तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
धन्यवाद स्वरूप खदार्पण गर्नको निम्ति पेदोङबाट पाल्नुभएका हाम्रा धर्मका दिवान साहेबलाई खदार्पण गरी उहाँलाई धन्यवाद चढाइदिने म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँ उत्तराखण्ड सार्वजनिक कबीर मठका देवान साहेब हुनुहुन्छ भने त्यसै गरी उत्तराखण्ड कबीर मठका देवान साहेब दिलीप साहेबज्यूलाई म रतन थापाज्यूलाई खदार्पण गरी स्वागत साथसाथै धन्यवाद टक्राउन अनुरोध गर्दछु। उहाँलाई भक्तमणि राईज्यू हुनुहुन्छ कबीर मठका सेक्रेटरी, त्यस्तै गरी खेमराज साहेब दार्जिलिङबाट उहाँले खदार्पण गरिरहनु भएको छ। मेघनाथ राई साहेब पेदोङबाट खदार्पण भइरहेको छ र नेपालको साहेबहरूले पनि उहाँलाई आफ्नो गुरुदेव, गुरुदेव भनेको हाम्रो निम्ति भगवान कालिम्पोङबाट खदार्पण भइरहेको छ, नेपालबाट पनि खदार्पण भइरहेको छ र हाम्रो इष्टदेवको निम्ति यसरी आज यो चौका आरती कार्यक्रम सुसम्पन्न गर्नमा यस बाटोको महत्त्व धेरै थियो भन्ने महसुस हामीले साहेबहरूले जुन चाहिँ खदार्पणको कार्यक्रम गरिरहनु भएको छ यो भावबाट हामीले स्पष्ट बुझ्न सकिरहेका छौँ।
हाम्रो निम्ति कबीर पन्थ समाजले गर्नु यो एकदम सराहनीय कार्य छ। हामी
त्यसै गरी म तपाईँहरूलाई परिचय दिन चाहन्छु। पेदोङबाट हाम्रा डम्बर साहेब हर्कराज राई नेपाल, हरेन राई धरान, स्मिता डोङमाली मिरिक, तुलसी साहेब दार्जिलिङ, सचिन तामाङ मिरिक, नारायण थापा विद्याङ, एसडी राई बिचगाउँ गोरुबथान, लक्ष्मी गुरुआमा विद्यमान साहेब सिक्किम र हाम्रा गुरुआमाहरू लक्ष्मी गुरुआमा, त्यसै गरी जयकला गुरुआमा, भाइ पुरन राई, त्यसै गरी सानो गुरुआमाको पक्षबाट सुषमा तामाङको पक्षबाट खदार्पण भइरहेछ र रतन थापाज्यूसँग आउनुहुने टोली रतन थापा स्वयं एक्लै हुनुहुन्न, उहाँसँग उहाँलाई साथ दिने उहाँको टोली, उहाँहरूको परिचय म प्रदान यसबाट गर्न गइरहेको छु। डिबी सार्कीज्यू, उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका वर्किङ प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी ओम प्रकाश कार्कीज्यू, उहाँलाई हामीले खदार्पण अघि भइसकेको छ। त्यसै गरी कर्माध्यक्ष हाम्रा प्यारो भाइ शिशिर प्रधानज्यू, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोन एकका महासचिव महोदय श्रद्धेय सर काशीराम प्रधानज्यू, त्यसै गरी अम्बेर हायर सेकेन्डरी स्कुलका सहशिक्षक सर श्रद्धेय सर सौराज राईज्यू, उहाँले यहाँ भएको गतिविधि आफ्नो एउटा पेज छ, उहाँ त्यसमार्फत पनि समस्त सन्त समाज साथसाथै अन्य सम्प्रदायलाई पनि उहाँले यसको खबर गरिदिनुहुन्छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। र तपाईँहरूले सोच्नु नभएको जस नाम यहाँनिर छुट्न गएको छ, छुट्न गएको होइन, मैले भन्नेवालै छु, मिलन पाखरिनज्यू अनि प्रकाश प्रधानज्यू, उहाँहरूले यो बाटो निर्माणको कार्य गरिदिनु भएको छ र उहाँहरूलाई पनि हामी भन्नुको मतलब सम्पूर्ण कबीरपन्थी समाजको पक्षबाट खदा अर्पण गरी उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ। यस कार्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति महोदय, जोन एकका सभापति महोदय सूर्यमणि राईज्यू हुनुहुन्छ।
उहाँलाई हामी बिर्सनु हुन्न, किनभने रतन थापाज्यू, सुजमणि राईज्यू अनि यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूको एक आपसीको सरसल्लाह मुताबिक यो कार्य हुन गएको छ र उहाँलाई पनि हामी आभारी बन्दै धन्यवाद स्वरूप यो खदार्पण साथै ब्याज अर्पण गर्न गइरहेका छौँ। लाई हामी यस कार्यको निम्ति दुवै गुरुदेवको बाहुलीबाट धन्यवाद स्वरूप एउटा सानो सम्वर्धना पत्र प्रदान गर्न गइरहेका छौँ र उक्त सम्वर्धना पत्र पाठनको निम्ति म श्रद्धाञ्जली राईलाई यस माइक्रोफोन अघि निम्ताउँदछु।
आसनमा विराजमान दुवै पूजनीय गुरुदेवको चरण कमलमा कोटि कोटिको नमन बन्दगी अर्पण गर्दै सम्पूर्ण सन्त समाजमा पनि मेरो कोटि कोटि बन्दगी र यहाँ आसनमा विराजमान 43 नम्बर समष्टिका सभासद श्रीमान रतन थापाज्यूको चरणमा पनि बन्दगी गर्दै र उहाँको टोलीलाई पनि मेरो कोटि कोटिको बन्दगी। र यो जुन चाहिँ सम्मान पत्र प्रदान गराइनेछ सोही सम्वर्धना पत्र पढ्न गइरहेकी छु। भुलप्रति अगुवै क्षमाको बन्दगी पनि चाहन्छु। साहेब बन्दगी। सत्यनाम सद्गुरु कबीर धर्मदास वंशवली उत्तराखण्ड कबीर पंथ समाज गोरुबथान। सम्वर्धना पत्र समक्ष श्रीमान रतन थापा, कार्यकारी सभासद 43 नम्बर समष्टि जीटीए। महोदय, अङ्ग्रेज शासनकालदेखि रही आएको अपूर्ण वाहन गुड्ने बाटोलाई हजुरले आफ्नो कार्यकालमा वचनबद्ध भई आफूले दिएको वचनलाई यस वर्षको सुरुवाती महिनामा नर्जन डाक बङ्गलादेखि महन्त मङ्गल साहेबको एवं महन्त योगेश साहेबको शुभगृह नजिकसम्म हजुरले एक पक्का रूपमा रूपान्तरण गरिदिनु भएर अति नै सहज बनाइदिनु भएकोमा आफूप्रति हामी सम्पूर्ण सद्गुरु कबीर पन्थ सन्त समाज आजीवन आभारी रहनेछौँ। सद्गुरुको असीम कृपाले हजुरको जीवन अझ सुन्दर औ जनताको सेवा गर्ने प्रबल धारणा जागिरहोस्। यसै कार्यको निमित्त हजुरलाई हामी सम्पूर्ण सद्गुरु कबीर पन्थ समाजको तर्फबाट ससम्मान यो सम्वर्धना पत्र प्रदान गर्दछौँ। धन्यवाद। महन्त श्री मङ्गलदास साहेब, उत्तराखण्ड कबीर धर्ममठ, महन्त श्री भक्तदास साहेब, उत्तराखण्ड सार्वजनिक कबीर मठ, महन्त श्री योग्यदास साहेब, उत्तराखण्ड कबीर धर्ममठ। साहेब बन्दगी साहेब।
ताली मारेर उहाँको यस कार्यलाई र गुरुदेवहरूको आशीर्वाद भविष्यमा पनि हामी समस्त टोलीलाई।
नमस्कार साहेब बन्दगी। तिनैजना गुरु साहबको अनुमति लिँदै उपस्थित टाढा नजिकबाट आउनुभएका हाम्रा कबीरपन्थी भक्तजनहरूलाई मेरो न्यानो अभिवादन अनि स्वागत जनाउन चाहन्छु। र विशेष फागुन पूर्णिमा चौकाको पनि हजुरहरू सबैलाई मेरो आन्तरिक हृदयबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष आज फागुन पूर्णिमा सँगसँगै नर्थ जोनबाट यहाँ हाम्रा गुरु साहबको वासस्थानसम्म आउने जुन सिसी रोडको उद्घाटन पनि राखिएको रहेछ है। र मेरो साथीले मलाई हिजो मात्र मेसेज गर्नु भएको थियो, दुईवटा कार्यक्रम छ है, 11:30 आइदिनु पर्छ भनेर। मेरो साथी असिम, हामी तोतोरो मोमो भन्छौँ है, अनि आज बिहान मात्रै फेरि आधी घन्टा अगाडि आइज है भनेर पनि खबर गर्नुभएको थियो। अनि यहाँ तपाईँहरूको अर्को कार्यक्रम पनि पूजाको एउटा विधि पनि भएको कारणले गर्दा म समय अवधिमा आउन सकिनँ, त्यसको लागि गुरु साहबलाई म क्षमा प्रार्थी है भन्न चाहन्छु। र हामी आयौँ र उद्घाटन रोडको गऱ्यौँ र त्यो उद्घाटन गरिसकेपछि मलाई आज यस ठाउँमा तपाईँहरूले जुन माया गरेर जुन तपाईँहरूले एउटा सम्मान जनाउनु भयो है, हुन त म के भन्न चाहन्छु भन्दाखेरि म एउटा यस ठाउँको जनप्रतिनिधि भएको नाताले मैले यस्तै हाम्रो ग्रामीण क्षेत्रमा है जुन समस्याहरू छ त्यो समस्याको समाधान गर्नको निम्ति तपाईहरूले नै मलाई यो ठाउँमा जनसाधारणको निम्ति तपाईँले मलाई यो ठाउँमा पठाउनु भएको हो र त्यही समस्याको आज समाधान हुँदा सायद म मेरो अन्तरात्माले भन्छ म यो सम्मानको है योग्य चाहिँ थिइनँ होला जस्तो लाग्छ, किनभने यो मेरो एउटा कर्म, तपाईहरूले मलाई जुन ठाउँमा पठाउनु भएको थियो त्यसको एउटा मैले यो तपाईहरूको समस्याको केवल समाधान मात्रै गरिदिएको। र हजुरहरूले, हजुर यहाँका गोरुबथानका है जति पनि हाम्रो कबीर पन्थी समितिले मलाई जुन आज है त्यसको निम्ति तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, यो यत्रो मलाई खदा लगाएर तपाईँहरूले जुन सम्मान गर्नुभयो, यो सम्मानलाई म कहिले पनि भुल्ने छुइनँ। आगामी दिनहरूको निम्ति पनि यो तपाईँहरूले दिएको माया है, तपाईँहरूले दिएको प्रेमलाई म तपाईँहरू सबैसित, तपाईँहरू हरेक जनसित नै तपाईँहरूको सल्लाह सुझाव है अनि तपाईँहरूको एकअर्कामा हामी चर्चा परिचर्चा गरेर अझै आउँदो दिनहरूमा तपाईँहरूले भोग्नु भएको समस्याको समाधान गर्नपट्टि लाग्छु भन्ने म यस कार्यक्रमद्वारा तपाईँहरूलाई भन्न चाहन्छु। अनि विशेष गरेर गुरु है, पूजनीय गुरु, उहाँले मलाई जुन आशीर्वाद दिनुभएको थियो त्यो आशीर्वाद पनि पक्कै मलाई लागेको छ जस्तो मलाई अनुभूति भइरहेको छ। मैले विगतको दिनमा पनि मेरो अति आदरणीय दाजु कान्छा दाजु भन्छु म है, सूर्यमणि सर, तपाईँले चिन्नुहुन्छ, अहिले उहाँ पञ्चायत समितिको सभापति हुनुभएको छ र म कान्छा दाजु भन्छु र उहाँलाई पनि म यो विषयमा भनिरहन्छु, मेरो साथीलाई पनि भनिरहन्छु। गुरु साहबले दिनुभएको जुन आशीर्वाद थियो त्यो आशीर्वाद सायद मलाई मात्रै होइन, हामीलाई लागेको मैले महसुस गरिरहेको छु है दाजु भनेर म भनिरहेको छु है। र अवश्य पनि एउटा गुरुजनले दिएको आशीर्वाद हामीले मनन चिन्तन गरेर आफ्नो शिर झुकाएर आशीर्वाद लियौँ भने अवश्य नै लाग्नेछ। अनि म उपस्थित भक्तजनहरूलाई पनि यही भन्न चाहन्छु है, बानी सुनेर मात्रै हुँदैन, यसलाई हामीले कार्यमा पनि ल्याउनुपर्छ, मनन चिन्तन गर्नुपर्छ। गुरुजनले दिएको जुन आशीर्वाद छ आज यो मञ्चमा मात्रै होइन, योदेखि बाहिर पनि हामीले यो आशीर्वादलाई लिने कोसिस गरौँ है। आशीर्वाद अवश्य नै हामीले पाउनेछौँ। र म तपाईँहरूलाई बेसी समय लिँदिनँ। तपाईँहरूले जुन मलाई आज सम्मान माया दिनुभएको छ यो म कहिले पनि भुलिने छैन। अनि आगामी दिनहरूमा पूजनीय गुरुजनहरूको है सल्लाह सुझावको अपेक्षा पनि साच्दछु। अनि हजुरहरूसँग आगामी दिनहरूमा एकमुष्ट भएर है एक अर्कामा बातचित मारेर हजुरहरूको गाउँठाउँको पनि जुन समस्याहरू छ त्यो समस्याहरूको हामी बिस्तारैसित समाधान गर्नेछु भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।